चाङपोला। आई थम्चेराङ सोनाम फियोला। आई दाजुभाइ दिदीबहिनीहरू, आता उषा, आमा बा थामचेराङ अनि सोनाम फिप्कलाना। अनि आज्याङबा, कोताबा अनि थामचेराङ लिकपा अनि छोलेना नादोमु। लाङ छैन नादो। टासी दिलेला।
फेरि एकखेप।
टासी दिलेला।
फेरि एकखेप।
टासी दिले।
कुजुजाम्पोला सबैजनालाई नमस्ते। हजुरहरू सबै राम्रो गरेर असल गरेर बस्नु भएको छ होला भन्ने धेरै आशा छ। आजको यो भिडियो चाहिँ गाउँबाट अस्ति म हप्ता दिनको लागि गाउँमा गएको थिएँ छुट्टीमा। बाबुआमा कस्तो छ होला यसपालि गाउँठाउँमा, खेती किसानको काम, यसो गाईबस्तु हेर्नु, भेडा बाख्रा होइन, त्यो गल्लीमा कामहरू यताउता भएको होइन, त्यो माथिल्लो घरमा, डाँडा गाउँमा, कैरी गाउँमा कामहरू कस्तो गरिरहेछ भनेर गएको थिएँ। अन्त असल गरेर बस्नु भएको रहेछ आपा आमा पनि। अन्त हो त्यसले गर्दाखेरि अलिकति आमाको आँखाको प्रब्लम छ पहिलादेखि नै। अन्त आपाको पनि अलिकति हेल्थको इस्युसहरू थियो। हो त्यसले गर्दाखेरि यहाँनिर चेकअप गर्नु ल्याएको थियो थिम्पूमा, अन्त हस्पिटलमा। हो त्यसले गर्दा चेकअपहरू सबै सके। हो त्यसले गर्दा यहाँनिर अब आपा आमा आएको कति 12 दिन जस्तो भइसक्यो। अन्त यहाँनिर मेरै दाजुकोमा बस्छ ढुक्कै। हो त्यसले गर्दाखेरि आज चाहिँ लन्चमा बाउआमा मैले बोलाएको छ। यस्तो के खानु मनपर्छ, बाजे बोजू भएको, उनीहरू दुईजना 70 वर्ष नाघिसक्यो। हो त्यसले गर्दाखेरि चाहिँ यसो खाना दिनु पर्यो, लन्च एउटा बनाएर भनेर चाहिँ आपा आमा बोलाएको छ। अन्त मेरो सासु आमा किचनमा हुनुहुन्छ, उहाँ चाहिँ यहाँ हामीसँग नै बस्नुहुन्छ। अन्त उहाँले चाहिँ अहिले के बनाउनु रहेछ एकखेप हेरौँ न नि। अन्त त्यहाँदेखि चाहिँ आपा आमा बोलाउनु जान्छु म, ल हजुर। यहाँ मेरो सासु आमा चाहिँ उहाँ
दिदी राखेको ल।
डराउनु भयो।
ल हुन्छ। ल हुन्छ दिदी ल।
चलाउनु भएछ अन्त खाना। ए सेतो चामल मिसाउनु भएन रहेछ नि?
मैले सेतो चाहिँ अलिकति मात्रै लगाइदियो, एकछिन नै बेसी लगाएँ।
ए कति टाइम लाग्छ आमा त्यो त?
अब यो अलिक पाक्छ होला, फेरि आमाहरूले चपाउनु सक्दैन होला।
तेल चाहिँ खतरा निस्किएछ है।
तेल अलि यहाँ खनाएको छु त।
ए तेल चाहिँ अलिक खनाउनै पर्छ होला आमा। अब फेरि दुईजनाकै प्रेसर छ नि, पर दिदीको पनि प्रेसरै छ।
नि अलिकति पेमा दाजु आउँछ।
माथि गएर बोलाएर लिएर आउनु पऱ्यो भने नि यो हजुर।
एकछिन एकछिन पकाएको छैन।
टाइगर, यहाँ टाइगर। ल नाक हेर्नु कस्तो दामी छ यो कुकुर। ऊ चाहिँ केटी, यो चाहिँ केटा। जेरी टाइगर। भात खायो तिमीले? भात खायो? ल ल।
माको
के छ हौ खबर?
बारिस पर्छ, पनि छैन
खै हो पर दिदी?
उता छ।
हो लु जाउँ तल आमा,
भात खानु जाउँ तल कान्ताले।
जाउँ। खै दिदी? दाजुको घर हो यो चाहिँ। ए दिदी, मेरो माइली दिदी।
तर्सिए।
लु जाउँ तल भात खानु।
ओ आपामा जान्छ है आपा।
दिदी पनि जानु पऱ्यो नि तल, सबैको लागि खाना बनाएको छ तल।
ड्राइभर फटाफट हुन्छ नि, गाडी त छ त यो
हिँड्नु सकेको छैन, गाउँ जाने भन्छ के गर्नु?
बारीको छ नि गाडी त। जेबी।
अघिदेखिको आमाले यहाँनिर सिन्कीमा के बा हिँड्नु सकोस्, गाउँ जाने भन्छ हौ, बिमारको के। के भयो नि बुढाहरू? ए हाम्रो बुढा भनेको त उतापट्टि बुढा पो।
कस्तो नानीहरू रहेछ खै कहाँ गयो आमा?
कहाँ पस्यो आमा?
यसमा चाप्चो लगाइदियो, यो पस्यो ल। कता लाउनु पऱ्यो बढी सरेर फेरि फल्न फर्केर यो अपरेट लागि आउनु पर्छ म।
होइन गाउँमा चाहिँ होइन, फेरि गाउँमा फर्किने भनेको अब गाउँमा फर्केर जाने अब।
भोलि जाने
अँ
दाल बढी छरिसकेपछि फेरि फर्केर आउनु पऱ्यो नि म अन्त।
दाल छर्छ र आप्पाले दाल बुढी।
अनि म त सर्दैन, आमाले सर्छ, आमाले सर्छ, हरियो लाउनु पऱ्यो, छत्ता लाउनु पऱ्यो, काल्ना फाँटफुट गर्नु पऱ्यो हो।
अँ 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 अँ
त्यहाँदेखि आमा खेतसँग हिँड्छ, हरिसँग हिँड्छ। मैले त घरमा खाना बनाउनु पऱ्यो, कुखुरा बरारमा आउँछ हग्छ नि, सफा गर्नु पर्दैन मैले। दाजुभाइ काम त्यो हो।
म गाउँमा त्यतिखेर बाउले त्यो काम गरेको देखिनँ त।
सही भएको काम त
ओछ्यानमा तेनेक्क तन्केर काम गरिहाल्छ,
भएको कुरा गर्नु, काम घरमा काम गर्नु सक्दैन मैले।
ल खै बाउको औँठी देखाउँदा यो कसले दिएको अब बाउ?
तेनेक्कै तन्किहाल्छ, गरेको गरे काम त।
पैसा डाँच्दैन, पैसा त अगाडि त लाक्पा छिरिङले दिएको कान्छा छोराले।
होइन यो कोही के थिम्पू आउँदा आउँदा मात्रै लाउँछ त यो औँठी त।
अन्त गाउँमा के लाउने अन्त?
कहाँ राख्छ गाउँमा?
हराउँछ भने निकालेर राख्छ अरे हौ।
आमा आमा
कतापट्टि कतापट्टि राख्छ?
अन्त दाम बेसी छ किन्दाखेरि, अन्त हराउँछ भनेर बजारमा किनिरहेको
कहाँ तागत कम्ती, मासु कम्ती भएर के अरे दिदीलाई धागो मारेर बेला बेला गरेर
होइन खासमा चाहिँ यो चाहिँ बिहेको लागि किनेको थिएँ नि त मैले।
आपा लाउनु भनेर दिएको।
खै आमाको चाहिँ चिने भन न त मैले किनिदिएको भनेर।
भाइ कान्छा छोरा दिएको भनिरहेको छ मैले,
पहिला चाहिँ राख्थेँ,
खै आमा यो पनि मैले किनिदिएको होइन नि त।
दाजु दिएको भनेको छैन नि।
हो त। 25-35 हजार कति पऱ्यो,
35,000 कति पऱ्यो
पहिला कतिको दियो भने
70,000मा किन्यो होइन तोलाको।
तोलाको त्यति कुन सालमा भयो?
अन्त आधी तोला हो,
कुन सालमा किनेको?
3 साल
अन्त पहिला तोलाको 70,000 भन्दा अहिले तोलाको भनौँ तपाईँको 1,60,000 कति पुग्यो होला एक तोलाको।
थोरै हो दाम।
1,60,000 जस्तो पुग्यो एक तोलाको सुनको दाम।
कान्छो छोरालाई किनिदिएको भनेर आमा लगाइरहन्छ, कहिल्यै छोड्दैन।
झार उखेल्दा ओर्नु हराउँदो रहेछ, अन्त फुकाउँदो राख्छ नि
काममा गयो भने लगाइरहन्छ, हातमा औँठी खाली गरेर। बरु म
के भन्छ अरे आपा?
चाहिँ निकालेर राख्छु कि आमा आफ्नो दिन्छ, आमा टोक्रीमा ल्याइराख्छ, आमा लगाइरहन्छ, मेरो प्यारो छोरा दिएको कान्छ छोरा भन्छ, लगाइरहन्छ,
हराउँछ। झार उखेल्दाखेरि हराउँछ नि, फुकाइराख्छ।
ए हो र।
लगाइरहन्छ।
थिम्पू आउँदा आउँदा मात्रै लाउँछ ढुक्कै हो। कति साल भयो यो? 4 साल 5 साल त भएन?
4 वर्ष कति भयो होला है,
साल त लेखेर आएन।
परारको साल बनाएको।
बेसी नै भयो जस्तो लाग्यो नि।
साल त बेसी भयो,
आपालाई, आमालाई, अन्त यहाँ सासु आमालाई, ससुरालाई एउटा एउटा औँठी किनिदिएको मैले,
अन्त यस्तै बग्छ।
4जना।
दिनु पऱ्यो नि त अन्त चिनो त।
सबैजनालाई किनिदिएको।
ए मेरो छोरो मेरो वचन सुन र तेरो हृदयमा राख, औँठी लगाएको जस्तो लगाइराख,
होइन यहाँ आमाहरूको पनि हुनुपर्ने हो।
तर यहाँ यस्तो के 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 नानी
औँठी लगाए
हुन्छ अब काम निकाल्छु माथि।
आपा आमा भएर
यही औँठी हो आमालाई त्यतिखेरै किनेको मैले।
यो नुनको कस्तो चल्लो?
आमा त्यही औँठी हो नि मैले किनिदिएको।
हजुर, ए हो त खासै अहिलेसम्म राम्रो छ, ओरिजिनल औँठी।
त्यो सँगै किनेको नि, ऊ आमाको अन्त आपाको चाहिँ अलि अगाडि किनेको।
हजुर,
आमा आपालाई पनि किनेको छ होइन?
आपा छैन, आपालाई फोन किनिदिएको।
आपालाई चाहिँ मोबाइल आइफोन किनिदिएको।
दाल हो यो तताउँदो हुन्छ।
त्यो दाल नखाउँ होला, होस्, हिजोको दाल हो, नखाउँ भरे हुन्छ कि
हो त्यसो
होइन हजुर है
पकाउनु बिर्सेछु म। दाल बनाइदिएको रहेछ नि,
होइन, हुन्छ,
हुन्छ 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 हुन्छ,
त्यो झोल झोल हुन्छ नि त्यो, होस् नदिउँ, बुढाबुढी मान्छेलाई साह्रो पर्छ, हामी त खाँदा केही हुँदैन कि,
बेसी खाँदैन र त।
बस बस बस।
होस् नदिउँ त्यो।
होइन यो गन्जी चाहिँ राम्रो चाहिँ किनेछ भने कसले किनिदिएको?
हो नि यो चाहिँ अस्ति नै सुजनाले आपा आमालाई खाना बनाएर किन्नु
भाउजूले किनेको
डम्बरी भाउजूले?
मैले नपकाइकन राखेको यो।
त्यो उयो चाहिँ
छ, हरियो
होइन, अस्ति नानीहरूले
ज्याकेट
दुईवटा तिनवटा गन्जीहरू किनिदिएको छ।
ऊ आपा बिमार भएन, अन्त आपा आमा
गरममा आमालाई जाडो भएको त्यो ज्याकेट लगाऊ।
यो त मैले किनेको, 1000 दिएको टक्कै
1000 कहाँबाट? सब्जी बजार फिन्चो पनि निकाल्यो, कत्रो फिन्चो लगाइदिएको अन्त भुसै भरे निस्केर सब्जी बजारबाट।
उता बजार। यस्तोले त सुहाउँछ नि मलाई, सेतो लुगा चाहिँ छिट्टो मैला जान्छ,
सुहाउँदो रहेछ आमालाई।
कस्तो लुगा त्यो सुहाउँछ तिमीलाई, आफूले सुहाउँदो रहेछ।
ल यता बस्नुहोस् न तपाईँहरू यता
यसलाई नि लुगाले टिप्दो रहेछ।
ल आमा ल यता बस।
आउनुहोस् ल। यो सब्जी चाहिँ यतै
उता ढुङ्गो पनि छान्दैछ,
सब्जी चाहिँ यहाँबाट यसो कस्तो खानु मनपर्छ हेरेर खानुहोस् ल। यो सब्जी पहिला खाना नआइपुगेन, सब्जी पनि हेर्छ नि।
हुन्छ।
आपाले बेसी खाँदैन होला, मैले खाना त्यो चाहिँ साटो ल्याएछु नि।
होइन कम्ती गऱ्यो हुन्छ, यति त खाइसक्छ होला अब।
अब यो खानु
सके नसके छोडिदिनु नि।
यो चाहिँ आफै लाएर खानुपर्ने हो।
अँ यो चाहिँ आफै हो।
छोरी ल्याइदिनु आमा,
कति कति
छोरी
अँ
ल्याइदिनु
हुन्छ आउनु।
कस्तो खाने?
जुठो लाउनु हुँदैन, जुठो लाउनु हुँदैन।
सेतो मात्रै भयो।
ल अझै खाउँ न। ल
के निस्केछ यहाँ चाहिँ?
बाबा बेस खाँदिनँ म।
ल
कसको कल आए?
हात काट्यो भने चाहिँ खै हुँदैन रहेछ त हौ।
कसको फोन आयो?
छुरी लाग्ने छैन नि त।
मलाई तिर्खा लाग्यो। लु भयो भयो
होइन भरे कैँचीले उयो गर्नु।
कैँचीले काट्नु भरे अहिले चम्चीले खानु।
भयो भयो भयो, बेसी खानु हुँदैन।
मेरो माछाले करायो कि।
होइन माछा स्पुन ल्याइदिनु।
हजुर हजुर पर्दैन यहाँ हुन्छ आमा।
हजुर स्पुन ल्याउनु।
यसरी म चाहिँ त्यो बोसो भएको चाहिँ सक्दिनँ फ्याट्टै खानु नि।
छिनेछ आपा, छिनेछ।
खै दिदी आऊ न त। ल लिनुहोस् लिनुहोस् आमा, लिनुहोस्। खाउँ।
त्यो काँक्रा ल्याएर त्यसो सुकेछ हौ, काँक्रा बोक्राहरू बाक्लो बाक्लो।
त्यति पिरो छैन होला यो दाची त। ल अहिले भने चाहिँ आपा आमा हामी तिनजना यहाँनिर खाना खाइरहेको छौँ।
के हो गौले चामल ल्याएको रहेछ त।
हजुर
गौँ चामल, गौँ चामल खान दिइरहेछ छोराले, डाक्टरले।
गाउँले चामल होइन, यसो खानु बाबामा मिठो खाओस् भनेर नि त हो नि त। यसो टोपी खोलेर त खानु पर्थ्यो आपा भात खाँदा त।
धन्यवाद।
पहिला हामी सानोमा हुँदा त आपाले टोपी खोलेर खानु भन्थ्यो नि।
यस्तो खानु
काँक्रा
एकदम। ए म त आउँछ, यता बस्नुपर्ने रहेछ।
ल आउनु। ल खाँदै गर्दा हुन्थ्यो दिदी पनि।
हुन्छ, हामी खाँदै
के त्यो पानीहरू ल्याउनु सघाउनु नि नभए।
पानी त
अब यहाँ काँक्रा
बाई बाई।
नगर्छ सकेछ कि।
ल आमा, यो काँक्रा
भयो, बेसी खाँदैन, दाँत पनि हुँदैन।
काँक्रा काँक्रा खानु सक्दैन अन्त हो र?
निकाल।
ल म खाइदिन्छु अब। कस्तो बनाएछ आपा? मिठो बनाएछ सब्जी?
मिठो भएछ, मिठो भएछ।
हेलो
खोर्सानी दिनु, खोर्सानी
जिउ भयो, जिउ भयो।
सम्झी यो अलिक झोल लगाइदिउँ तपाईँलाई,
हजुर
यो
झोल पिरो।
इमा दाछीको झोल
एमर्जेन्सीको झोल
अहिले दिनु त,
ल म आउँछु भरे। हुन्छ
हामी चाहिँ लोकल खाने हो, लोकल।
खाउँ, सब्जीको त पनि छ है। खाउँ।
अब यहाँ पुग्दा त नखाँदै रिँगाटो चल्यो त अन्त के भएको
झोलमा दिनु, खर्सानी
कुन चाहिँ हो तपाईँको?
ला?
झोलमा दिनु
ए झोल मात्रै
ए हेरिसक्दै रिँगाटो चल्यो त।
त। हुन्छ हुन्छ।
माछा अलिकति
दुई पिस मात्रै खानु पऱ्यो।
दिमी पिउनु पर्छ ल छोला।
दिमीलाई
आमालाई कहाँ खानु काँक्रा अलिकति यति
मलाई चाहिँ भयो भयो, यति नै हो
खानु नजिउ
यो खानु नि, यो ग्रेभी लगाइदिउँ, यो लगाइदिउँ ग्रेभी
मेरो खुराकै यति हो। यहाँ छ,
होइन ग्रेभी
यो सानो सानो चोइटा,
यो चोइटा चोइटी
के भन्छ
सानो सानो मासुको चोइटा हौ यस्तो।
यहाँ छ यो जुठो
उयो खानु नि।
यहाँ छ मासु चेटो
लाग्छ नलगाउ
ए आफूले होइन रातो मासु
जाओस् दाले भयो सम्झिने।
हजुर ए हुन्छ, तपाईँलाई खाना अलिकति
हजुर जय खान्छ
होइन होइन
पिरो चाहिँ ठिक भयो।
को मेरो।
खाइसक नि त, भरे लाँदा भयो नि त।
यहीँ राखिदिउँ माछा खाना आइदिनु।
हुन्छ
माछा यहाँ फल मासु रहेछ नि।
हुन्छ।
आपालाई भरि
कराईको भात छोडी छोडी आएको यो।
घरि गोरुको मासु
नलगाउ।
खाउँ न खाउँ न,
यत्रो मासु खाएर त अब
माया गर्दै दिँदैछ नि त आपाले।
एकदम लोकल त्यो पनि
यो त लोकल हो, यो मगाएको रहेछ।
सुँगुर हो।
यो मगाएको बाँस नै थियो यसमा, यस्तो बाँस सुइराहरू बस्तीको लोकल रहेछ।
है। बस्तीको चाहिँ त्यो सिउराको देख्दै खानु मन लाग्यो त हौ।
मासु चाहिँ कति खुवाइने हो काठी आमा।
अँ बसेर ठुलो भाँडामा ग्रेभी लगाएर खानु।
ए दावा दाजुले सुँगुर काट्दा यति पोका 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 दिन पठाउँछ साइलीले भाउजूले खाएको होइन, खाएकै खाँदै रहेछ हौ। त्यो त्यत्रो त्यत्रो पार्टीमा खाना यत्रो यत्रो मासु पकाएको देख्थेँ पहिला, कति खानु त।
अँ
नानीको छुट्टीमा मात्रै होला नि अब त।
अँ पछाडि नानीको छुट्टी भएर आफूको रिजन भएर मात्रै।
हुन्छ यो सालमा अब
अँ अब बेसी छैन, 5-6 महिना छ होला।
कति दुःख गरेर
अहिले पनि दुःखै छ नि हौ, साह्रै छ नि हौ, सबैको प्रार्थना।
भात भएको दिदी?
भात भयो
कस्तो लाग्यो आमा खाना? टोपी
फर्स्ट क्लास, फर्स्ट क्लास मिठो
एकदम दामी।
टोपी ओढ्नु नि अब।
टोपी।
भेट्यो
परमेश्वरको आशिष।
होइन, अनि माथि राखेको छ, त्यसले गर्दा धस्ता गरेको
आऊ यता बस्न।
मलाई कल आउँछ नि त,
मिठो भयो, मिठो।
हो त।
मिठो बनाएछ, सोचेको जस्तो बनाउनु भएछ।
बस्नु नि।
मैले चाहिँ यस्तै बनाउनु मन परेको नि, यस्तै बनाइदिउँ भनेर नि।
भात खाएपछि यसो ढल्किने बानी छैन मेरो।
फोन छ उतापट्टि।
खाएको बित्तिकै सुत्ने हो।
तिखार बनाएछ, राम्रो भयो।
होइन, एकछिन बस्नै पर्छ।
यो माछा हेरेर बस्नु नि त, यहाँ रहेछ माछा दुइटा। ए सानो
माछा सबै मरिसक्यो त्यहाँ। अनि दिदी पनि खाइसकेको?
आइसक्यो, अघि त खाएको थिएँ हामीले। यहाँ आमाले हेर्नु नि, यहाँ लगाइराखेको मासु।
खा खा, मैले चुँडेर खाएको,
बिरालोले पो खान्छ त यसरी चुपुर चुपुर मासु।
चुँडेर खाएको, टोकेको होइन।
हेर्दै रिङ्गाटो चलिरहेको थियो कि बेसी खाएको मासु हिजो आज त मासु बेसी।
दाजुलाई कहिले आमा लिएर जाने
कहाँ?
कपडा लिएर बाबा त माथि लाइनमा यता सँग छ कि टेलर
ए म त टाउको दुखिसक्यो त्यो कुराले। अब त्यो एउटा लुगा सिलाएको लाउनु टाउन जानु।
यता यता दाजुलाई भन्ने रहेछ, लगेर त थप्पा दिनु, उनीहरूले काट्छ भनेर। बाउलाई लामो छोटो हेर्नु पऱ्यो नि, नाप्नु पऱ्यो।
ल
अन्त यहाँ बोडी हेर्नु पऱ्यो नि, अन्त लम्बाइ पनि भन्नु पऱ्यो नि।
के चाहिँ किनिदिएको छ आमालाई?
अन्त त्यो साइडमा गोजी चाहियो, त्यति हो।
होइन, त्यो एउटा आन्टीले दिएको थियो कि तेको सिलाएर लाउनु भनेर।
अँ
त्यो कलर पनि राम्रो छैन हौ त्यो।
ए टेको
अँ, एउटालाई दिप पठाउनु भनेको, बित्थामा सिलाउँदिनँ,
यस्तो यस्तो पहेँलो परेको कलर त्यस्तो छ कि प्लेन, एकदम प्लेन।
सिलाउँदिनँ भयो।
कति किन मन परेको मन त्यो हिजो पनि त्यही कुरा, आज पनि त्यही कुरा।
मन पऱ्यो।
छोरा धेरै धन्यवाद है, खाना खाएर गइयो, खाना खाएर गयो कान्छा छोरा, खुसी भयो ल आफूलाई खाना खाँदाखेरि।
हजुर, ल ल ल ल ल ल,
धन्यवाद।
के अरे, म त भाले भयो भनेको मेरो कान उल्टा सुन्छ।
धन्यवाद अरे,
ए
दाँतबाट निस्क्यो ल भात।
धन्यवाद अरे। आएर भात खाइदिएकोमा खुसी भयो होला भन्यो अन्त धन्यवाद
खाना खायो भनेर खुसी भएको अरे कि धन्यवाद।
हो अरे। त्यसो
अघि त रिसाएर नजाने भनेर हो, रिस उठेर बसिरहेको थियो। दैलो
यति भए पनि खाइदिनु नि त गएर भनेको।
एकखेप त दैलो लक गरेर सुतेछ। अब
हो। अहिले भन्यो भने चाहिँ यहाँ आमा र म खाना खानु आएको थियो, अन्त खाना पनि खाइसक्यो।
कुकुरले कहाँ भने त्यही
हात यसो गरेर हल्लाइदिनु त आमा, कुजुजाङ पोला भन्नु त,
बुहारी उयो कागती काटौँ न।
कुचु साङपो ल,
हातले हो कि केले गर्यो?
बुहारी
कुचु साङपो ल, टाटा
बाई बाई भन्नु न, कारिन्छेला भन्नु।
बाई काटिन्छे ल।
साँचोकबाट कारिन्छेला भन्नु कस्तो भन्छ आमा?
अस्ति लिएर आएको हामी के दोकान गएन होइन,
साँचोकबाट केही भन्नु त, तपाईँहरू सबै राम्रै छ होला
नाइबा थामचरङ अनि लिकपर च्याउपे अनि चा आइता
अनि आइबु लेक पुऱ्याउँछ होइन,
आइबो लिकपर चा आइ थामचरङ सँगबा लिकपा अनि छोलेना अनि उषा आता कोताबा थामचरङबा नदुम
लेक पानी सुक्छु होइन।
लिकपा अनि सुक्च्योना नदो
खै त अन्त कुजाङ पोला ए टासी दिलेला भने
टासी दिले ल,
फेरि एकखेप,
टासी दिले ल,
फेरि एकखेप
टासी दिले।
लु यो अमिलो खानु।
ल ल ल निम्बु खानु।
टाँसिदिले
सुँगुरको मासु खाएर चाहिँ यो खानु चिप्लो सबै जान्छ नि।
पैसा हजुर त्यहाँ।
अमिलो खाँदा त
चन्दकन्द अनुहार बिगारेको छैन
पुस्नु यसो। अँ त्यहाँमा हो, चिप्लो सबै लान्छ नि त यसले सुँगुरको मासु खाएर।
हो त। यो के अरे प्रेसर हुँदैन अरे अमिलो खायो भने भात खानु
तपाईँ पेसा छ भने टिम्बुर नखानु ल, टिम्बुरहरू टिम्बुरले झन् हाई बनाउँछ।
खाँदैन मैले अहिले,
त्यो टिम्बुर छ भने टिम्बुरले चाहिँ नखानु, बुहारीलाई पनि नखानु भनेको। टिम्बुर खान्छ घरमा?
बहिनी
खाएको छैन अहिले।
ए नखानु यो हजुर
कोही कोही बेला लाउँछ नि आचारमा, आचारमा कोही कोही बेला लगाइदिन्छ।
होइन, हाई भएकोलाई चाहिँ खानु हुँदैन टिम्बुर।
फर्सीको तिउनहरू चाहिँ अब लाउँदा हुन्छ, तर खाँदैन, अहिलेसम्म खाएको छैन।
मलाई पनि थाहा थिएन। माक्सालाई भोलि माक्सा र सुलोनालाई अलिकति हड्डी राखेको छ, त्यो फर्सी लाएर पकाएर दिनु पऱ्यो भनेर।
कहाँ
ए
मेरो नानीले साह्रो खान्छ, मेरो केटीले काँक्रा साह्रो मन पराउँछ, कलिलो चाहिँ छिप्पेको चाहिँ खान सक्दैन।
अनुहार बिगारे।
पहिला नि सम्धिनी भोक लाग्थ्यो, सिस्नो टिप्नु जाँदाखेरि काँक्रा एउटा टिपेर खाएर बसेर भुँडी अगाएर हिँड्नु पर्थ्यो हामीहरू।
हजुर मैले थाहा पाउँदाखेरि चाहिँ हाम्रो बाउ मरेर पछाडि घर पनि जल्यो हो, म थाहा पाउँछु।
हजुर। अँ
खानेकुरा नभएर हामी त्यो आँटा हुन्छ नि, आँटा यति लगाएर घोलेर सिमरा लाएर खान्थ्यो।
अँ
त्यो दुःख सम्झिँदा त म त अझै पनि मन दुख्छ है, कस्तो त्यस्तो गरेर पनि छोराछोरी पालेको आमाले।
त
अलिकति त्यहाँदेखि यति चामलभरि लगाउँथ्यो गहुँ क्या, गहुँ, त्यो गहुँ हाम्रो आमाले त्यो गहुँहरू लगाइदिन्थ्यो अनि मजाले पकाएर दिन्थ्यो, त्यही अलिअलि सुरु सुरु खान्थेँ म।
उहिले साह्रो अनिकाल हुन्थ्यो नि त, उहिले त साह्रो अनिकाल थियो, मान्छे पनि बेसी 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 थियो। अनि मान्छे बेसी बनी बुतो गरेर खाएर 4 माना मकैमा हो भने 4 माना खेत एक दिन खेतालाको 4 माना दिन्थ्यो हो। कसैले 3 माना मात्रै दिन्छ मकै खेताला जाँदाखेरि। त्यस्तो दिनमा हजिरा दियो भने 10 रुपियाँ। त्यस्तो त्यस्तो काम पनि गरेर अहिलेसम्म आज बाँचिराखेको छ भनौँ, सम्झिने के गर्नु।
प्रभुको अनुग्रहले
प्रभु परमेश्वरकै आशीर्वादले होला, आयु वरदान दिएको छ,
त्यहाँदेखि मलाई साइकल मात्रै
हो नि, हो नि।
अनुग्रह गरेको छ भगवान्ले हामीलाई। परमेश्वरले नै एउटा आयु वरदान दिएको होला। कति दिन यो संसारमा बाँच्नुपर्छ हामीहरू, कति दिन डुलेर हिँड्ने, त्यही अब हाम्रो इच्छा होइन, परमेश्वरको इच्छा हो त्यो चाहिँ।
ल कुजाम पुला गरिदिनु आमा।
कुचाङको होला आई थम्चेरङ सोनाम फियोला आई दाजुभाइ दिदीबहिनीहरू आता उषा आमा बा थम्चेरङ अनि सोनाम फिपकलाना अनि
ए अब त बिर्सेछु नि अब पनि।
आजङ बा कोता बा अनि थम्चेरङ बा लिकमा अनि छोलेन नादो मु लाङ छैन नादो।
ल ल ल छैन भन्नु न साथी। लान्छै पो भन्छ हौ।
तर पनि बोल्नुहुन्छ है सम्झिनु त, कसै त फ्याट्टै।
मिठो बनाइदियो, धेरै धेरै धन्यवाद।
पकाउने चाहिँ साह्रो साह्रो खानु।
अझै पनि यसरी नै खानु पाओस्, अझै पनि यसरी खानु पाओस्,
ए।
आइरहनु पाऊँ होइन, होइन आइरहनु पाऊँ टाढो बाटो।
खाइरहनु पाउन्, आइरहनु पाउन् भने। ल धेरै धेरै सम्झिनेलाई पनि धन्यवाद। खाना पकाएकोमा आशिष दियो।